हालेलुया। प्रभुलाई धन्यवाद फेरि पनि, र अनि त्यहाँबाट तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र अनि स्वागत पनि भन्न चाहन्छु। अनि साँच्चै नै तपाईँ र म आज यस ठाउँमा होल नाइटमा प्रार्थनामा आएका छौँ, प्रार्थनामा जोडिनलाई। अनि तपाईँ र म आज महिना दिन पछाडि फेरि भेला भएका छौँ। परमेश्वरले तपाईँ र मलाई निर्धारण गरेको समय दिनुभएको छ। यो समय चाहिँ परमेश्वरले निर्धारण गर्नुभएको अनि निर्णय चाहिँ परमप्रभु परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा निर्णय गर्ने चाहिँ को हो? परमप्रभु हुनुहुन्छ। अनि आज थुप्रोपल्ट हामीहरूले परमेश्वरलाई निर्णय गर्न नदिएको कारणले गर्दाखेरि हाम्रो जीवन अनि घरि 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 तलमाथि भइराख्दछ। अनि त्यो चाहिँ अनि हाम्रो कारणले त्यो चाहिँ भएको, त्यो चाहिँ प्रभुको कारणले गर्दाखेरि भएको होइन, तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा असल निर्णय, असल कुराहरू गर्न चाहनुहुन्छ। अनि तपाईँ र मलाई आज यो होल नाइटमा पनि असल कुराहरू गर्नको लागि ल्याउनु भएको हो। आमेन, आमेन। उत्तम कुराहरू देखाउनलाई। अनि तपाईँ र म उहाँको नाममा जसरी हामी जोडिँदछौँ अनि उहाँको नाममा हामी आएका छौँ, भेला भएका छौँ, अनि उहाँले हामीलाई असल कुराहरूमा देखाउनुहुन्छ आज तपाईँ र मलाई। अनि साँच्चै नै आज तपाईँ र मैले यो समय पाएका छौँ। कतिजनाले यो समयहरू पाउनु भए तापनि आउनु सक्नु भएन, अनि आउने मन भएकाहरू पनि पाउन सक्नु भएन, विडम्बना त्यो चाहिँ होइन। अनि आज तर तपाईँ र म चाहिँ यो ठाउँमा आएका छौँ। प्रभुलाई धन्यवाद भएको। केही कुराहरू भन्न चाहन्छु र अनि त्यहाँबाट हामी यहाँनिर सिक्न अनि सिकाउन, अघि शान्त बहिनीले भन्दै हुनुहुन्थ्यो म यहाँ सिकाउन चाहिँ आएको होइन है भनेर भन्दै हुनुहुन्थ्यो सुरुमै। अगुवाई गर्ने मान्छेले सिकाउन नि आएको हो, सिक्नु पनि आएको हो, दुवै कुराहरू गर्न आएको हो। विश्वासी जीवन चाहिँ प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, परमेश्वरको राज्यको कार्यहरू चाहिँ, परमेश्वरको राज्यको कामहरू चाहिँ सिकेर कहिले पनि सकिँदैन, कहिले पनि अन्त्य हुँदैन, कहिले पनि त्यो कुराहरू अनि एकदमै अनि पर्फेक्ट चाहिँ मानिस हुँदैन। अनि पर्फेक्ट चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अनि सिद्ध चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ प्रभु येशूले जे कुराहरू गर्नुभयो, जे कुराहरू भन्नुभयो, जे कुराहरू गर्दै अनि जानुभयो, त्यो कुराहरूको पछ्याउँदै जाने, त्यो कुराहरूलाई हामी हेर्दै जाने व्यक्तिहरू हौँ। र अनि त्यहाँबाट उहाँले हामीलाई सहायता गर्नुहुन्छ र आजको बेलुका पनि तपाईँ र मलाई सबैजनालाई सहायता गर्नुहुन्छ। र आउनुहोस् अब हामी रुथको पुस्तक 1 अध्यायको 3 देखि 7 सम्म पढ्नेछौँ सरसर्ती। अनि त्यहाँबाट यहाँनिर केही एउटा घटना छ, अनि यो घटनाले तपाईँ र मलाई आज केही कुराहरू सिकाउँदछ, अनि त्यहाँबाट केही कुराहरू सिकाउँदछ। अनि यो कुराहरूबाट हामी सिकिकन परमेश्वरमा हामी अनि हिँड्नको निम्ति अनि परमेश्वरले भन्नुभएको अनुसारको जीवन जिउनको निम्ति तपाईँ र मलाई आज यो एउटा अनि साँच्चीको रूपमा उहाँले अनि त्यहाँबाट शिक्षाको रूपमा तपाईँले शिक्षा र साँचीको रूपमा अनि तपाईँलाई र मलाई आज दिँदै हुनुहुन्छ। अनि यो कुराहरू तपाईँ र मैले एउटा शिक्षाको रूपमा र साँचीको रूपमा लिनुपर्दछ। तपाईँ र म चाहिँ अनि शिक्षा र अनि साँची भएका मानिसहरू हुनुपर्दछ। शिक्षा बिनाको मानिस अनपढ हुन्छ। मैले भनेको कुरा चाहिँ संसारको कुराहरू, संसारको पढाइको कुरा गरेको होइन, तर परमेश्वरको वचन हामी भित्र त्यो छैन भनेदेखि चाहिँ हामी अशिक्षित हुन्छौँ नि त। अघि बिहान मात्रै सुनेको हामी, अघि बिहानको मात्रै डिभोसनमा हामीले सुनेको शिक्षा चाहिँ परमेश्वरको वचनको शिक्षा चाहिँ हामीले सिक्नु पर्दछ, सुन्नु पर्दछ। यद्यपि हामी बाइबल पढ्न जान्दैनौँ होला, अक्षर पढ्न जान्दैनौँ होला, त्यो शिक्षाको कुरा गरिरहेको छैन मैले, तर परमेश्वरले जुन कुराहरू सिकाउनु भयो अनि उहाँको पालोमा यसरी बाइबल पनि थिएन होला, बाइबल पनि थिएन, अनि यसरी अक्षर रूपी लेखेर दिने कुराहरू पनि थिएन होला, तर उहाँले मुखले भनेका शिक्षाहरू चाहिँ अनि प्रेरितहरूले सिके, अनि प्रेरितहरूले पनि त्यही कुराहरू गर्नलाई उहाँहरू खडा भए। आज तपाईँ र म पनि त्यो परमेश्वरले, प्रभु येशू ख्रीष्टले भन्नुभएको शिक्षा चाहिँ सिक्नलाई हामी यहाँ आएका हौँ। र अनि उहाँले भन्नुभएका शिक्षा जसरी प्रेरितहरूले सिके अनि जसरी चेलाहरूले सिके अनि त्यसै गरी हामी पनि आज उहाँका चेलाहरू हौँ, उहाँलाई पछ्याउने, उहाँको अनुसरण गर्ने हामी मानिसहरू हौँ। र अनि त्यहाँबाट आज हामी उहाँको शिक्षालाई हामी ग्रहण गर्नेछौँ। आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र अब हामी पढौँ रुत 1 अध्यायको 3 देखि हामी सबैजनाले पढौँ न एकचोटि ल। 1 2 3। नोआमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिए। यी छोराहरूले मोआबी स्त्रीहरू बिहा गरे। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै मनोल र कियल पनि मरे। त्यसरी ती स्त्री आफ्ना दुवै छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरिरहेको तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरो जब तिनले मोआब देशमा सुनिए, तब नोआमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्नो दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। अब यहाँ एउटा इन्ट्रेस्टिङ घटना छ, यो घटनाद्वारा तपाईँ र मलाई आज परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ, यो बेलुकी, यो मध्यरातमा तपाईँ र मैले सिक्नुपर्ने कुराहरू चाहिँ यहाँबाट दुई किसिमका कुराहरू म तपाईँहरूलाई भन्ने कोसिस गर्छु। अनि त्यहाँबाट यहाँनिर एकजना स्त्री, एउटा परिवारको कुरा गरिएको छ। अनि त्यो परिवार चाहिँ अनि यहाँ यसो भनिएको छ, नोआमीका पति एलिमेलक चाहिँ अनि बेथेलमा बस्ने एकजना निवासी हुनुहुन्थ्यो, बेथेल निवासी मानिस हुनुहुन्थ्यो। तर एउटा त्यो ठाउँमा एक समयमा अनिकाल पर्यो, खानाको लागि धौधौ भयो। अनि उहाँले त्यतिखेर त्यो समयमा अनि उहाँ त्यो ठाउँ छोडेर जानुभयो, त्यो ठाउँमा नबस्ने निर्णय गर्नुभयो। केही समयको लागि उहाँ आफ्नो परिवार लिएर जानुभयो। अनि जानुभइकन उहाँ चाहिँ आफ्ना ती दुई छोराहरू लिएर नोआमीका पति एलिमेलक मरे र तिनी होइन यहाँनिर त्यो दुई छोराहरू लिएर त्यो परिवार एउटा चारजनाको फ्यामिली अर्कै ठाउँमा गएर बस्नुभयो। अनि त्यहाँबाट बस्नुभयो, बस्नु मात्रै भएन, उहाँहरू चाहिँ त्यो ठाउँलाई अब जुन परमेश्वरले दिनुभएको थियो त्यो ठाउँलाई छोडिकन उहाँहरू आफ्नो खुसीले जानुभयो। अनि त्यहाँनिर चाहिँ केही खानेकुराहरू पाइन्छ, त्यहाँ चाहिँ केही सजिलो हुन्छ, केही सहज हुन्छ भनिकन मोआब देशमा जानुभयो। अनि मोआब देशमा गइसकेपछि केही समयसम्म त पाइयो, तर केही समय पछाडि चाहिँ अनि फेरि त्यो ठाउँमा पनि अनिकाल त पर्यो, तर त्यो पर्दै गर्दाखेरि त्यो मानिसको त्यहाँनिर मृत्यु भयो। त्यो मानिसको त्यहाँनिर मृत्यु भयो एलिमेलकको। अनि मृत्यु भइसकेपछि दुईटा छोराहरूले पनि विवाह गरे। विवाह गरिसकेपछि अनि उहाँहरूले मोआबी स्त्रीहरूसँग विवाह गरे। विवाह गरिसकेपछि अनि त्यस पछाडि फेरि अझै ती दुवै छोराहरू पनि मरे। अनि ती दुवै छोराहरू मरिसकेपछि अनि रह्यो सासू अनि दुईटा बुहारी। अनि दुईटा बुहारी र सासू मात्रै त्यहाँ बस्ने स्थिति आएन। अनि फेरि उनीहरूले सुने कि पहिला जुन ठाउँलाई छोडेर गएका थिए त्यही ठाउँमा फेरि परमप्रभुले खानेकुराहरूको बन्दोबस्त गर्नुभएको छ भनेर हामीहरूले यहाँनिर पढ्न पाउँछौँ। अनि यहाँनिर नोआमीका पति एलिमेलक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलियोन पनि मरे। त्यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पति उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उनले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठले साहसले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्य हुनेछ। ब्वाँसो चाहिँ थुमासित हामी पाँचसम्म मात्रै। र यहाँनिर के लेखेको छ भनेदेखि यहाँ फेरि अर्को एउटा घटना सुरु भएको छ। यहाँनिर आज फेरि अर्को एउटा घटना उयो भएको छ। अघि हामीहरूले हेऱ्यौँ यिशै चाहिँ रुथको छोरा थियो हैन। यिशै अनि दाउदको बाजे यिशै थियो। यिशैबाट आएको दाउद, दाउदबाट आएको प्रभु येशू ख्रीष्ट। अनि यहाँनिर ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। अनि अब रुथ चाहिँ अब कस्तो भयो नि त भएर भन्दाखेरि एउटा संसारलाई नै बचाउने प्रभु येशू ख्रीष्टको एउटा वंशावलीमा उहाँको नाम आयो हैन। आज त्यतिखेर त्यो सासूसँग बस्दै गर्दाखेरि चाहिँ उहाँले त्यो निर्णय गर्नुभएको थिएन भनेदेखि चाहिँ सायद यसरी उहाँको नाम अहिलेसम्म पनि हामीले पढ्न पाउँदैनथ्यौँ। ओप्राको जीवन कहानी त्यहीँनिर सिद्धियो, जहाँनिर सासूसँग छोडिएको थियो त्यहीँनिर सिद्धियो। अहिलेसम्म अर्को कुनै पनि बाइबलमा ओप्रा फेरि त्यहाँ गएर विवाह गरिन्, त्यहाँनिर बच्चा जन्माइन्, अनि त्यो यस्तो भयो उस्तो भयो भनेर कुनै पुस्तकमा पनि हामीले पढ्न पाउँदैन। तर रुथको चाहिँ यहाँनिर के हुँदैछ भनेदेखि वंशावली सुरुवात भयो। अनि तर त्यो कुराहरू चाहिँ केबाट भयो भन्दाखेरि चाहिँ परमेश्वरको निर्णयलाई उहाँले जानी नजानी भए पनि त्यतिखेरको समयमा त्यो परिस्थितिमा त्यसरी स्थिर भएर आफ्नो सासूको पछि लाग्नु भनेको कुरा चाहिँ सानोतिनो थिएन, चान्चुन थिएन। त्यो खानाकै अभाव थियो, धौधौ थियो, बस्नुको टुङ्गो थिएन हैन, परिवारको टुङ्गो थिएन। आफ्नो श्रीमान बितेको छ, श्रीमान मात्रै होइन ससुरो बाजे पनि बितेको छ, बुढी भएको सासु आमालाई को पछि लागेर हिँडेको छ, भोलि गएर कहाँ पुग्ने हो थाहा छैन, अर्काको ठाउँ अर्काको ठाउँमा गएर बस्नुपर्ने छ फेरि अझै। अनि त्यस्तो अवस्थामा पनि रुथले चाहिँ निर्णय गरिन् सासूसँग जाने। अनि सासूसँग जाने निर्णय गर्दै गर्दाखेरि चाहिँ आज फेरि यहाँनिर अनि त्यहाँबाट उहाँले एउटा छोरो जन्माउने एउटा वातावरण बनेर आयो। उहाँको विवाह भयो, छोरो जन्मियो। छोरो जन्मिसके त्यो छोरोको पनि एउटा हाँगा चाहिँ एउटा एकदमै शक्तिशाली, संसारकै सबैभन्दा शक्तिशाली घराना भएर जाने बाटोमा उहाँ पर्नुभयो। अनि त्यस पछाडि चाहिँ यहाँनिर परमेश्वरको वचनले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि परमप्रभुका आत्मा उहाँमा रहनुहुने, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा, यी कुराहरूलाई हामीहरूले बुझ्नुपर्नेछ आज। अनि त्यस पछाडि चाहिँ हामीहरूले ती ज्ञानका आत्मा, बुद्धिका आत्मा, सल्लाहका आत्मा कहाँबाट आउँदछ भन्दा चाहिँ परमेश्वरबाट आउँदछ। अनि परमेश्वरबाट आएको यी कुराहरूले चाहिँ हाम्रो जीवनमा यी कुराहरूले चाहिँ हामी भरिनु पर्दछ। यी कुराहरू भरिँदै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई जुन निर्णय दिनुहुन्छ, जुन निर्णय गर्नुहुन्छ, त्यो निर्णयमा हामी स्थिर बस्न सक्छौँ। र अनि हामी त्यो कुराहरूप्रति हामी त्यो निर्णयमा हामी बस्न सक्यौँ भनेदेखि साँच्चै नै परमप्रभु परमेश्वरले गर्नुभएको निर्णयलाई हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ र त्यो कुराहरूमा हामी हिँड्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो जीवन पनि रुथको जस्तै गाँसिँदै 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 गएर कहाँ पुग्दछौँ? प्रभु येशूसँग हामी जोडिँदछौँ। यदि हामीमा यो कुराहरू भएन भनेदेखि चाहिँ आज हामी ओर्पा जस्तै हुने हो कि रुथ जस्तो हुने हो? तपाईँ र हाम्रो चोइसको कुरा हो। अनि निर्णय चाहिँ हामीहरूले कसको सुन्दैछौँ, संसारको या परमेश्वरको? संसारले आज हामीलाई थुप्रै कुराहरू देखाउँदैछ, बिरामी छ, अभाव छ, होइन, कमजोरी छौँ हामी, होइन, अनि कति कुराहरू समस्याहरू आएको आइछ, अनि हाम्रै आँखाको अगाडि घटनाहरू घटेका घटैछन्। अनि ती कुराहरूले चाहिँ आज हामीलाई ती कुराहरूले चाहिँ हामीलाई दिशा बदल्न लाउँदैछ, दिशा बदल्न खोजिरहेको छ। तर तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिस, प्रभु येशू ख्रीष्टलाई पछ्याउने मानिस, प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गरिकन उहाँको पछि हिँड्ने मानिस हौँ भनेदेखि चाहिँ हामी निर्णय गरौँ। हामी आज परमेश्वरले जुन बाटोमा हिँड्नु भन्नुभएको छ त्यो बाटोमा हिँडौँ। र अनि त्यहाँबाट उहाँले तपाईँ र मलाई यहाँ माथि भने जस्तै अनि उहाँ चाहिँ एउटा उहाँमा हामी जरा गाड्यौँ भनेदेखि चाहिँ अनि हामी फल फलाउन सक्छौँ। अनि हाम्रो जीवनमा पनि, हाम्रो वंशावलीमा पनि, हाम्रो परिवारमा पनि त्यो किसिमको एउटा जुन रुथको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के हो भनेदेखि उसले एउटा असल निर्णय गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा शक्तिशाली आमा हुनु पुग्यो, एउटा शक्तिशाली अनि एउटा शक्तिशाली त नभनौँ, एउटा राम्रो आमा हुनु पुग्यो, अनि राम्रो बुहारी पनि हुन पुग्यो। अनि त्यतिखेरको समयमा सबै ती मानिसहरूले अनि 7 भाइ छोराहरू भन्दा पनि अनि अझै उत्तम बुहारी पाएका छौँ, यति साह्रो प्रेम गर्ने, सासूलाई प्रेम गर्ने बुहारी पाएका छौँ भनेर मानिसहरूले पनि उसको प्रशंसा गर्न थाले। र अनि परमेश्वरले पनि उसलाई निगाह गर्नुभयो, अनि परमेश्वरले पनि उसलाई सहायता गर्नुभयो। जस्तोसुकै परिस्थितिहरू आए तापनि उहाँहरू ती सासु बुहारी भोकै मर्नु परेन। कारण किन भन्दा चाहिँ रुथले असल निर्णय गरेको कारणले, रुथले असल निर्णयलाई खोजेको कारणले, रुथले असल निर्णय खोजिकन पाइसकेपछि त्यो अनुसारको जीवन आफ्नो एउटा त्यो ढिटपन चाहिँ देखिन्छ। सासूसँगै जान्छु म, मरे पनि बाँचे पनि भनेर उहाँले एउटा निर्णय गर्नुभयो। अनि आज तपाईँ र मैले पनि कुनै पनि कुराहरू निर्णयहरू गर्दाखेरि चाहिँ परमेश्वरबाट आएको हो कि होइन, परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्ने कुराहरू हामीहरूले बुझ्नुपर्नेछ। यो दिनहरूमा तपाईँ र मलाई आज परमेश्वरले केही कुराहरू देखाउँदै हुनुहुन्छ, केही कुराहरू भन्दै हुनुहुन्छ, त्यो कुराहरूको चाहिँ पछि लागौँ, संसारको पछि होइन। जसरी ओप्रा अघि आफ्नो पति बितिसकेपछि अनि आफ्नो सासूलाई र अनि दिदीलाई छोडेर जसरी ऊ चाहिँ आफ्नो परिवारतर्फ आफ्नो अब बुवा आमासँग फर्केर गइन्, तर त्यो चाहिँ मानिसको निर्णय थियो होइन। तर त्यो अनि जुन कुराहरू रुथले चाहिँ गरेको निर्णय चाहिँ परमेश्वरबाट आएको निर्णय थियो। अनि आज हामी तपाईँ र म पनि कस्तो निर्णय अनुसार चल्दैछौँ, आज हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ मण्डली यो छ। अनि तपाईँ र म पनि आज परमेश्वरबाट आएको निर्णयलाई बुझ्ने कोसिस गरौँ, परमेश्वरबाट आएको निर्णयलाई पछ्याउने कोसिस गरौँ र अनि अझै हामी अगाडि बढ्नेछौँ। अनि अघि मैले भनिहालेँ, रुथ चाहिँ प्रभु येशू ख्रीष्टको एउटा घरानाको व्यक्तिसँग जोडिन पुग्नुभयो। उहाँद्वारा नै अनि प्रभु येशू ख्रीष्टको पनि जन्म भयो। पृथ्वीमा आउनको निम्ति एउटा त्यो माध्यम, जसरी दाउदको वंशबाट आउनुभएको थियो नि त, होइन त? प्रभु येशू ख्रीष्ट चाहिँ दाउदको वंशबाट आउनुभएको थियो। अनि दाउदको वंश चाहिँ, दाउद चाहिँ कोसँग जोडियो भन्दा चाहिँ इसाईसँग। इसाई चाहिँ कसको छोरा नाति थियो भन्दाखेरि चाहिँ रुथबाट आएको थियो। अनि आज एउटा निर्णय, परमेश्वरबाट आएको निर्णयले चाहिँ यसरी मानिसलाई जोड्दै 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 लगेर एउटा संसारमा हुँदाखेरि पनि र संसारबाट छोडिएर यो संसारबाट बिदा भएर जाँदा पनि हामीले एउटा हाम्रो के हुने रहेछ त, परमेश्वरसँग चाहिँ जोडिने रहेछौँ। हामी यो समयमा मण्डलीसँग जोड्यौँ भनेदेखि चाहिँ नि मलाई अभाव छ, घटी छ, कमी छ, कमजोरी छ, रोग छ, बिराम छ, तर पनि म मण्डली चाहिँ जान छोड्दिनँ भन्ने एउटा हाम्रो निर्णय हुनु पर्यो आज। जसरी रुथले आफ्नो सासूसँग जाने जिद्दी गरिन्, आज तपाईँ र म चाहिँ मण्डलीसँग जोडिने जिद्दी गर्नुपर्ने हो। तर कारणवश मानिसहरू आज मण्डलीमा आउन हो भनेर भन्दा पनि तर्केर गइरहेका छन्। जसरी रुथले दुःखमा पनि आफ्नो सासूलाई छोडेन, त्यसरी विश्वासीहरूले पनि सुखमा मात्रै मण्डली आउने होइन, तर दुःखमा पनि मण्डली चाहिँ आउनु पर्यो नि त। खोइ त आज मण्डलीमा केही कुराहरू आज हलचल भयो, केही कुराहरू यहाँनिर अनकम्फर्टेबल भयो भनेदेखि मण्डली छोडेर जाने कि मण्डलीलाई पछ्याएर हामी मण्डलीको कुराहरूलाई निर्णयलाई हामी लिएर हिँड्ने, मण्डलीको एउटा प्रतिनिधित्व गरेर जस्तो सुकै परिस्थितिमा भयो भने यो मण्डलीमा जस्तो जस्तो सुकै परिस्थितिहरू आए तापनि म यसको सामना गर्नको निम्ति मलाई परमप्रभुले सहायता गर्नुहुन्छ भनेर हामी अगाडि बढ्ने। प्रिय मण्डली, आज मैले के भन्न चाहेको भनेदेखि नि, रुथले नि सासुआमालाई नि त्यो पछ्याउनुको एउटा रिजन चाहिँ के थियो भनेदेखि नि, दुःखमा पर्दा सुखमा पर्दा मात्रै सासु होइन नि त उसको त, होइन कि सुखमा पर्दा मात्रै खाना पाउँदा र अनि राम्रो लुगा लाउन पाउँदा, सुख आइस आराम हुँदा मात्रै उसको सासु आमा हो त होइन नि। तर दुःखमा पनि त सासु आमा हो नि त उसको त। जन्म दिने नभए पनि कर्म दिने आमा हो। त्यो भएर पछ्यायो उसले। आज मण्डलीलाई चाहिँ मण्डलीमा केही कुराहरू दुःख मण्डलीलाई चाहिँ केही कुराहरू दुःख पऱ्यो भनेदेखि चाहिँ विश्वासीहरू चाहिँ आज मण्डली बदल्छन्। अनि हामीले सिक्नुपर्ने कुरा चाहिँ यो हो। अनि निर्णय तपाईँ र मैले आज मण्डली बदल्ने निर्णय गर्दैछौँ कि मण्डलीलाई पछ्याएर हिँड्ने निर्णय गर्दैछौँ? बुझ्नुपर्ने कुरा चाहिँ के छ यहाँनिर भनेदेखि परमेश्वरले तपाईँ र मेरो निर्णयलाई निहाल्नुहुन्छ, जाँच्नुहुन्छ। परिस्थितिहरू त आउँछ, परिस्थितिहरू नआएको र रुथलाई खानै थिएन, शिला खोजेर, शिला खोज्नु भएको छ अहिलेसम्म? नेपालमा धान काटिसकेपछि पहिलो पहिला हामी शिला खोज्थ्यौँ। शिला खोज्दाखेरि नि त्यत्रो धेरै खेतमा त्यो बाला टुक्रेको, झरेको, छोडिएको टिप्दाखेरि यति यति चाहिँ हुन्थ्यो, आधी बोरा। हामी दिउँसो बिहानै गयौँ भनेदेखि भरे 12-1 बजीसम्ममा आधी बोरा जति चाहिँ त्यो बालैसँगको धानलाई, नमाडेको धानलाई लिएर आउँथ्यौँ। त्यसलाई माड्दाखेरि यति यति एक पाथी लगभग 3-4 किलो जति चाहिँ हुन्थ्यो। अनि त्यतै हो, त्यस्तो हो। त्यो शिला खोजेर पनि उसको प्राण चाहिँ बाँच्यो। अनि आज मण्डलीमा पनि केही कुराहरू अनकम्फर्टेबल हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले मण्डलीलाई चाहिँ नि छोडेर जाने कि हामीले यो आफूले सेवा गरिरहेको मण्डलीलाई चाहिँ वास्ता गर्ने, यो कुराहरूलाई मिलाएर जाने हुनुपर्दछ। तपाईँ र मेरो निर्णय हो आज यो, होइन? तपाईँ र मैले गरेको निर्णयलाई पनि अझै निर्णय गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरको निर्णयले चाहिँ नि तपाईँ र मैले होला आज अहिले नै देखा परेको छैन, अहिले नै तत्कालै देखा परे पनि हामीहरूलाई त्यसले असर गरेको छैन होला, तर एक दिन न एक दिन होइन, कालोको कालो, कालोको कालो, सेतोको सेतो, दुधको दुध पानीको पानी भएर भन्छ नि नेपालीमा, दुधको दुध पानीको पानी चाहिँ निक्लिनु पर्दछ। अनि मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँ र मैले कुनै कुराहरू निर्णयहरू गर्दैछौँ भनेदेखि आज मण्डलीमा मात्रै होइन, हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा पनि नि, मैले नि म यो मलेसियामा आएको 9 वर्ष भयो, 9 वर्ष भयो। म जब यो ठाउँमा अहिले जुन अहिले हालमा काम गरेको कम्पनीमा आएँ नि, त्यतिखेरदेखि गाउँमा घर त थियो, तर अब फेरि अर्को नयाँ घर बनाउनु परिसकेपछि कहाँ बनाउनु कहाँ बनाउनु भनेर म थुप्रो वर्ष भौतारेर हिँडेको मान्छे, थुप्रो वर्ष भौतारेर हिँड्दै हिँड्दै यता गरेँ उता गरेँ यता गरेँ उता गरेँ, हुँदैन होइन, काहीँ पनि भने जस्तो कम्फर्टेबल त हुँदैन। प्रार्थना गर्छु, प्रार्थना गर्दै गर्दाखेरि ठ्याक्कै यहीँ बनाऊ भनेर भन्ने खालको एउटा मनमा केही पनि आउँदैन। भन्दै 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 जाँदाखेरि चाहिँ अनि परमेश्वरको हातमा मैले अब घर बनाउने कुराहरू सबै कुराहरू सुम्पेर अनि त्यहाँबाट म चुप लाएर बसेको थिएँ। एक्कासी घर चाहिँ अब बनाउनुपर्छ भन्ने एक खालको फेरि आयो क्या। अनि कहाँ बनाउनुपर्छ भन्दा चाहिँ जुन ठाउँमा पहिला बसेको थिएँ त्यही ठाउँमा बनाउनुपर्छ भनेर भन्ने खालको आयो। र अहिले त्यो घर जस अब निर्माण भइसक्यो, एकदम राम्रो तरिकाले निर्माण गर्न सकेँ। र अनि त्यो पनि एउटा परमेश्वरबाट आएको निर्णय चाहिँ मलाई प्रभुले देखाउनु भयो। अनि त्यो निर्णय मैले पछ्याएर एउटा सफलता, संसारको सफलता भन्दैछु म चाहिँ यो चाहिँ। अनि यो अब हुन त तपाईँहरू सबैजनालाई थाहा छँदैछ होइन। अनि एउटा हामीले गरेको निर्णय पनि, हामीले गर्ने निर्णय पनि परमेश्वरले हेर्नुहुन्छ क्या। अनि तपाईँ र म चाहिँ आज कस्तो निर्णय लिएर हिँड्दैछौँ त, हामी कस्तो निर्णयमा हामी अगाडि बढ्दैछौँ त, कस्तो निर्णय लिएर अगाडि जाँदैछौँ? आउनुहोस् अझै हामी हेर्नेछौँ दानिएल 1:8 पदलाई, दानिएलको पुस्तक। अनि यहाँनिर पनि दानिएलले पनि धेरै इन्ट्रेस्टिङ कुराहरू गर्नुभएको छ। दानिएलको जीवन तपाईँ हामी सबैजनालाई थाहा छ होइन। दानिएल चाहिँ एउटा राजाको दरबारमा काम गर्ने व्यक्ति, तर पनि उहाँले एउटा निर्णय यहाँ गर्नुभएको छ। दानिएल 1:8 तर दानिएलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकारीसँग अनुमति मागे। आमेन। अनि दानिएलले यहाँ भन्नुभएको छ राजकीय भोजन नखाने। ल हेर्नुहोस् त, दानिएल एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो होइन, साधारण व्यक्ति हुनुहुन्थ्यो, तर राजकीय भोजन खाने उहाँमा अवसर त आयो नि त, मौका त मिल्यो नि त, तर त्यसलाई इन्कार गर्नुभयो। किन इन्कार गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरबाट त्यो खानेकुराले चाहिँ दानिएललाई परमेश्वरको आज्ञा पालन, परमेश्वरको इच्छा अनुसारको त्यो थिएन, तर मानिसको हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ असल भोजन थियो होइन। ओहो, राजकीय खानदानको खाना वाह भनेर हुन्थ्यो नि त। तर निर्णय चाहिँ के आयो भन्दाखेरि चाहिँ दानिएललाई चाहिँ त्यो खानालाई चाहिँ नखाने भन्ने कुराहरू उहाँले चाहिँ निर्णय गर्नुभयो। आज तपाईँ र मैले पनि मन लागेको कुराहरू खान सबैलाई मन लाग्छ, राम्रो खानेकुरा खान सबैलाई मन लाग्छ, तर त्यो कुराहरूले चाहिँ हाम्रो जीवनमा कस्तो खालको असर पार्दछ त होइन? त्यो चाहिँ शुद्ध अशुद्ध हामीले हेरिरहेका छौँ दिनदिनै। बिहान पनि हामीहरूले वचन सुनिरहेका छौँ। बिहान बिहानको डिभोसनमा जतिजना जोडिनु भएको छ नि, शुद्ध र अशुद्धलाई छुट्याउने हामी हुनुपर्दछ, त्यो शिक्षा हासिल गर्नुपर्दछ। अघि मैले भने नि, शिक्षा चाहिँ हामीसँग हुनुपर्यो, शिक्षा र साँच्ची चाहिँ हामीसँग हुनुपर्यो। त्यही भनेको अघि मैले, शिक्षा हामीसँग शुद्ध र अशुद्ध छुट्याउने हामीसँग ज्ञानै भएन भनेदेखि त हामी त सबै सर्वभोगी भइयो नि त होइन। संसारी भाषा भन्नुपर्दा सर्वभोगी हुन्छ। अनि हामी जे मन लाग्यो त्यही खाने, जे अगाडि देख्यो जे राम्रो लाग्यो त्यही लाउने भयो भनेदेखि चाहिँ परमेश्वरको सबै त्यो राम्रा जति चाहिँ परमेश्वरको इच्छा होइन। सबै हेर्दाखेरि राम्रो देखिने चिजहरू चाहिँ परमेश्वरले तपाईँ र म मेरो निम्ति दिनुभएको होइन। जसरी दानिएलले अघि यहाँनिर खानेकुरालाई इन्कार गरे नि, त्यसरी नै हाम्रो जीवनमा पनि हामीले केही कुराहरूलाई इन्कार गर्नुपर्दछ।
हिजो मात्रै एउटा घटना पनि नभने एउटा हाम्रो मण्डलीमा, हाम्रो कम्पनीमा, सरी कम्पनीमा हिजो एउटा डिनर थियो, 6 to 11 को, 6 बजी जानुपर्ने, 11 बजी फर्किनु पर्ने। अनि त्यो डिनरको लागि चाहिँ 3 महिनादेखि कम्पनीको ठुल्ठुलो म्यानेजरहरूदेखि लिएर ठुल्ठुलो मान्छेहरूले कसरत गरिरहेको क्या, को जाने को नजाने, कुन कार्ड छाप्ने, कस्तो लुगा लाउने, के गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि सबैलाई फेरि प्रत्येकलाई सोधी सोधी नाम टिपाउनु पर्ने, नाम टिपाउँदै आयो। योभन्दा 15-20 दिन अगाडि आएको थियो मसँग आउने होइन, म चाहिँ नजाने भनेर भन्ने। अनि जाने जतिको नाम र नजाने जतिको नाम ग्रुपमा लाउँदाखेरि मेरोमा चाहिँ यत्रो रातो काटेर आयो कि। अनि म चाहिँ हिजो म त्यो डिनरमा गइनँ। अनि त्यहाँबाट अनि मलाई एक किसिमको त्यो डिनरमा जाने मनै भएन, उयो अगुवाई नै भएन। र अब भन्नै पर्दाखेरि अब अलिकति आफैलाई उयो भने जस्तो हुन्छ, त्यो डिनरमा अब जाने एक खालको त्यो भित्रबाट अब नजा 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 भनिरहेको थिएँ कि। अनि किन रहेछ भनेर यसो हिजो बुझ्दाखेरि त हिजो बेलुका त शुक्रबारको सेवा वेदीको सेवा रहेछ नि त, 6 बजीदेखि 11 बजीसम्म त म उहीँनिर हुन्थेँ। अनि म त्यो डिनरमा गएको थिएँ भनेदेखि त होइन, हिजो त मेरो त प्रभु भोज पनि छोडियो, वेदीको सेवाकाईको सङ्गति पनि छोडियो होइन, आजको तयारी पनि छोडियो। अनि हेर्नु त म कहाँ पुग्ने रहेछु त, म त भित्तामै पुग्ने रहेछु नि त। मैले अनि त्यहाँबाट त्यो कुराले चाहिँ मलाई त्यो खालको अगुवाई भएको रहेछ नजाने। अनि त्यहाँबाट त्यो हिजो मैले त्यो अब त्यो डिनरलाई क्यान्सल गरेर थुप्रो मान्छेहरूले पनि सोध्नुभयो, अलिक ठुल्ठुलै मान्छेहरूले पनि सोध्नुभयो किन नजाने, कारण के हो, रिजन के हो भनेर भन्दै हुन्थ्यो। मलाई हो त्यत्तिकै मनै भएन भनेर भने, यताउति भएर भनेपछि मैले त्यो कुराहरूलाई टारेँ। अनि यहाँनिर दानियलले पनि राजकीय खानदानलाई नखाने निर्णय गर्नुभएको छ। अनि अब यो भोजन छोडेको यसको उपलब्धि चाहिँ कहाँनिर देखिन्छ भनेदेखि नि दानियल 6:14 हेर्नुहोस् त के लेखेको छ। परिस्थितिहरू चाहिँ आउँछ कि, तर निर्णय हाम्रो असल सही भयो भनेदेखि चाहिँ, हाम्रो निर्णय सही भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि जब राजाले यो कुरा सुने उनी अत्यन्त दुखी भए र दानियललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्तसम्म हर प्रयास गरे। किन गरे भन्दाखेरि चाहिँ दानियल एउटा असल व्यक्ति, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने मानिस थियो। अनि उहाँले चाहिँ अघि त्यो राजाको राजकीय भोजन पनि अनि रद्द गरेको कुराहरूदेखि लिएर गर्दै गर्दै भन्दै जाने थुप्रो कुराहरू छ होइन। परमेश्वरलाई प्रार्थना गर्ने कुराहरूमा उहाँ लागिरहनु भयो, तर पनि त्यो कुराहरू चाहिँ राजालाई सह्य थिएन। तर पनि पछि त्यत्रो भिडले चाहिँ राजालाई दबाब दिएको थियो, दानियलले चाहिँ यसो गर्दैछ उसो गर्दैछ, यसलाई दण्ड हुनुपर्छ, सजाय हुनुपर्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने खालको कुराहरू पनि उठ्दै थियो। तर पनि राजामा चाहिँ के भयो भन्दाखेरि चाहिँ दानियलको कार्य देखेर चाहिँ उसको निर्णय बदलियो, उसलाई दण्ड दिने निर्णय बदलियो। उसलाई दण्ड दिने निर्णय कहाँबाट बदलियो भनेदेखि चाहिँ नि दानियलको व्यवहारबाट बदलियो, दानियलको स्वभावबाट बदलियो, दानियलको एउटा परमेश्वरप्रतिको भक्ति अनि परमेश्वरसँगको त्यो उहाँको हिँडाइ देखेर राजाको मन बदलियो होइन। निर्णय चाहिँ के गरेको थियो अघि? अशुद्ध खानेकुरा नखाने, परमेश्वरलाई प्रार्थना गर्ने उहाँको निर्णय थियो नि त। यस्तो निर्णय हामीले पढ्दै आएका छौँ होइन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अनि त्यस पछाडि अनि त्यो कुराहरूलाई पनि राजाले आफ्नो मन आफ्नो निर्णयलाई बदल्दै गर्दाखेरि पनि केही गर्न सक्नु भएन। तर मानिसले केही गर्न सक्दैन संसारमा नि, पृथ्वीमा नि रहन्जेलसम्म नि, राजै भए पनि नि बोलिसके त बोल्यो, फेरि उसले जुन कुराहरू बोलेको थियो अघि, जुन निर्णयहरू उसले आफैले बानेको बात, आफैले बनाएको नियम कानुन थियो, उसले नि त्यो कानुनलाई मिचेर जान सकेन। फेरि निर्णय त बदलियो, तर त्यो कुराहरूलाई उसले यदि बदलौँ भनेदेखि त पब्लिकले आएर यतैबाट उतैबाट घेरिरहेको छ। र अझै हामी दानिएल 6:22 हेरौँ न के भनेको छ भनेदेखि, अनि त्यहाँबाट दानिएलको जीवनमा अर्को, मेरो परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहका मुख थुनिदिनु भयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटिए। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन भनेर दानिएलले गवाइदिए। यो चाहिँ एउटा सिंहको खोरमा लगेर जाकिएको थियो नि त, दानिएललाई चाहिँ हालिएको थियो सिंहको खोरमा, एउटा झुटो आरोप लगाएर एउटा परमेश्वरको कुरालाई पछ्याएर हिँड्दाखेरि उहाँलाई त्यो बाधा आएको थियो। तर त्यो बाधाबाट पनि राजालाई थाहा भयो यो मानिस चाहिँ असल मानिस रहेछ, यो मानिसले चाहिँ गल्ती गरेको रहेन रहेछ भनेर पनि उहाँले राजाले छुटाउनु खोज्नुभयो, तर छुटाउनु सक्नु भएन। कारण किन भन्दाखेरि चाहिँ मानिसले गरेको निर्णय हो त्यो चाहिँ, तर परमेश्वरले गरेको निर्णय चाहिँ यहाँनिर के भयो भनेदेखि चाहिँ परमेश्वरबाट आएको निर्णयले चाहिँ दानिएललाई सिंहको खोरबाट जिउँदै फर्कायो। आमेन, आमेन। परमेश्वरको निर्णय चाहिँ कस्तो हुँदो रहेछ त? हामीले हेरौँ, हामीले विचार गरौँ, हामीले पढ्दै आएको होइन, हामीले थुप्रोपल्ट पढिसक्यो दानिएलको पुस्तकलाई। दानिएलको पुस्तकमा हामीहरूले पटक पटक यो वचनहरू पढिरहेको, तर निर्णय चाहिँ कसको यहाँनिर होइन सही हुँदैछ? दानिएलले सुरुमै 1:8 भन्नुभयो, यो अशुद्ध खानेकुराहरू म खाँदिनँ भनेर उनले ती कुराहरू गर्दै जाँदाखेरि धेरै प्रक्रियाहरूमा त आउनुभयो होइन, सागपात मात्रै खाएर त आउनुभयो। उहाँ अशुद्ध कुराहरूबाट शुद्ध र अशुद्ध कुराहरू छुट्याउने ज्ञान हुनुपर्छ भनेको यो हो। उहाँले अशुद्ध खानेकुराहरू हेर्दाखेरि त मिठो थियो होला नि त, मासु थियो होइन, मिष्टान्न थियो, भोज अनि विभिन्न किसिमको 84 व्यञ्जन थियो होला होइन राजकीय खानामा, तर ती कुराहरू अशुद्ध थिए। कारण त्यो चाहिँ एउटा संसारमा हेर्दाखेरि चाहिँ राम्रो थियो, तर परमेश्वरको दृष्टिमा चाहिँ ती अशुद्ध थिए। ती कुराहरूलाई चाहिँ दानिएलले नखाने निर्णय गरे। नखाने निर्णय गर्दाखेरि थुप्रो चुनौतीहरू आयो। चुनौतीहरू आउँदै गर्दाखेरि पनि मानिसहरूले पनि देखे, राजाले पनि देखे, तर सँगसँगै परमेश्वरले पनि देखिरहनु भएको थियो। अनि परमेश्वरले निर्णय अनि दानिएलको निर्णयलाई देखिकन परमेश्वरले चाहिँ के अरे सिंहको मुखबाट दानिएललाई बचाएको। उहाँको त्यो जुन अघि अशुद्ध खानेकुराहरू नखाने निर्णयदेखि लिएर साथसाथै परमेश्वरलाई दिनमा 3 पल्टसम्म प्रार्थना गर्ने, अनि परमेश्वरको भक्ति गर्ने, परमेश्वरलाई भन्दा अरूलाई अरू देवताहरूलाई नपुज्ने होइन, परमेश्वरको भय मान्ने, यस्ता निर्णयहरू चाहिँ दानिएलले गरेको थियो। दानिएलले गरेको निर्णय देखेर चाहिँ परमेश्वरले उहाँलाई बचाउनु भयो। अनि तपाईँ र मलाई पनि आज हामीहरूले गरेको निर्णयले होइन, असल निर्णय, असल र खराब हेर्दाखेरि उस्तै देखिन्छ, हेर्दाखेरि सेमै देखिन्छ। कुनै कुराहरू किन्नु भयो भनेदेखि नि ओरिजिनल र डुप्लिकेट हेर्दाखेरि यसो हेर्दाखेरि जुरुस्तै उस्तै देखिन्छ, तर हामीहरूले ओरिजिनल कुराहरू छुट्याउन सक्नु पर्यो। ओरिजिनल कुराहरू चाहिँ छुट्याउन सक्ने चाहिँ अघि हामीहरूले पढ्यौँ होइन, यशायाह 11:1-5 ती कुराहरूमा हामी लाग्नु पर्यो। ती कुराहरूले चाहिँ हामीहरूलाई असल कुराहरूसँग जोड्दो रहेछ। जसरी रुथलाई अघि जसरी रुथलाई एउटा असल घरानासँग जोड्यो, रुथको परिवारबाट प्रभु येशू ख्रीष्टको जन्म भयो भनेर भनिन्छ। उहाँको वंशावली हेऱ्यौँ भनेदेखि मत्तीको पुस्तक एक अध्यायमा पुरा लेखेको छ, येशू ख्रीष्टको वंशावली चाहिँ, येशू ख्रीष्टको जन्म कहाँबाट भयो?
भनेर भन्दाखेरि चाहिँ को बाउ, उहाँको बाजे बाउ बाजे बराजु को थियो भनेर भन्दाखेरि चाहिँ अन्तिममा गएर रुथमा गएर ठोकिन पुग्यो। अनि त्यो कुराहरूलाई चाहिँ उहाँले गरेको निर्णयले चाहिँ, रुथले गरेको निर्णयले चाहिँ एउटा येशू ख्रीष्टसँग जोडिन उहाँ पुग्नुभयो। अनि सासूलाई हेरचाह मात्रै गर्ने उहाँको एउटा त्यो यो थिएन, तर परमेश्वरको योजना चाहिँ उहाँलाई एउटा त्यो उहाँको इमान्दारिता, उहाँको काम गराई, उहाँको निर्णय देखिकन चाहिँ परमेश्वरले त्यस्तो घरानासँग जोडिदिनु भयो। अनि दानियललाई पनि यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि दानियललाई पनि परमेश्वरले उहाँले दानियलले गरेको निर्णयले चाहिँ हैन हेरिकन सिंहको खोरबाट बचाउनु भएको छ। अनि त्यहाँबाट उहाँले भन्दै हुनुहुन्छ 22मा, अघि पनि हामीले पढ्यौँ। अनि त्यहाँबाट राजा, मैले मानिस तपाईँको अगाडि पनि मैले कुनै पाप गरेको छैन र परमेश्वरको अगाडि पनि मैले कुनै पनि पाप गरेको छैन। मानिसहरूले त्यतिखेर दानियललाई कस्तो कस्तो खालको आरोपहरू लगाए, तपाईँहरू मैले पढिरहेकै घटनाहरू हुन्। र अब हामी अर्को पुस्तकमा जाउँ, सपनियाको पुस्तक 3 अध्यायको 8 र 9। यसकारण परमप्रभु भन्नुहुन्छ, गवाई दिन म खडा हुने दिनसम्म तिमीहरू मलाई पर्खिरहो, जाति जातिलाई जम्मा गर्न र राज्य राज्यलाई भेला गर्न अनि तिनीहरूमाथि मेरो रिस खन्याउन, सबै रिस पुरा खन्याउन मैले निर्णय गरेको छु। सम्पूर्ण पृथ्वी मेरो डाहाको आगोले भस्म हुनेछ। त्यस बेला देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरूले सबैले परमप्रभुको नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर उहाँको सेवा गरून्। आमेन, आमेन। परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि तपाईँ र मलाई यहाँनिर 8मा भन्दै हुनुहुन्छ, यसकारण भन्नुहुन्छ, गवाई दिन म खडा हुने दिनसम्म तिमीहरू मलाई पर्खिराख। कतिको पर्खिँदैछौँ हामी? प्रभुलाई पर्खिँदैछौँ के? आज कुनै एउटा सानो समस्या आयो भनेदेखि कम्ता छटपट लाग्दैन तपाईँहरूलाई? कस्तो हुन्छ पनि, मलाई चाहिँ के गरौँ कसो गरौँ के गरौँ हुन्छ होइन। त्यतिखेर चाहिँ हामीहरूले त्यो समस्याहरूलाई मात्रै देखिरहेको हुन्छौँ होइन, परिस्थितिहरूलाई मात्रै देखिरहेको हुन्छौँ। पिलो आयो भनेदेखि यस्तोमा पिलो आउँछ नि होइन, प्रायः जस्तो अलिक यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पिलो आउँछ, त्यो वरिपरि मात्रै दुख्छ नि होइन। अनि कुनै पनि समस्या आयो भने त्यो मनभित्रमा त्यही कुराहरू मात्रै खेलिराख्दो रहेछ क्या, त्यही कुराहरू मात्रै खेलेको खेलेको गर्दाखेरि त त्यसले अझै झन् ठुलो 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 घाउ बनाउँदै लाग्दो रहेछ। तपाईँ र मैले चाहिँ यहाँनिर तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि, गवाई दिने म खडा हुने दिनसम्म तिमीहरूले मलाई पर्खिरहौ। पर्खिने बानी गरौँ, अब पर्खिने, हतारमा निर्णय नगरौँ। कुनै कुराहरूको निर्णय गर्दाखेरि त्यो कुराहरूले परमेश्वरको भोलि होइन बेइज्जत पो भइरहेको हुन्छ कि होइन। हामीहरूले गरेको निर्णयले, हामीहरूले खाएको भोजनले, हामीहरूले लाएको पोसाकले, हामीहरूले बोलेको बोलीले होइन प्रभु येशू ख्रीष्ट लाजमा पर्नुहुन्छ कि? याद गरौँ, यदि परमेश्वरलाई हामीले बोलेका बोलीहरू चाहिँ मन परेनन् अथवा परमेश्वरको बेइज्जत हुने कुराहरू हाम्रो मुखबाट निक्लिँदैछ भनेदेखि नि एकछिन चाहिँ हामीहरूलाई चाहिँ मानिसहरूबाट चाहिँ वाह वाह नै आउला होइन, वाह वाह नै आउला, तर त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुँदैछ कि छैन, परमेश्वरको आदर हुँदैछ कि छैन, त्यो कुराहरू चाहिँ विचार गरौँ। थुप्रोले मलाई पनि हिजो अन्तिममा जाने बेला पनि हाम्रो हिजो 3 बजी छुट्टी भएको, किन नजाने, रुममा आएर पनि 4-5 जना आयो, जाउँ न जाउँ, हिँड हिँड न हिँड जाउँ, पैसा होइन म हालिदिन्छु नि, के चाहियो, जुत्ता चाहियो कि सर्ट राम्रो छैन मसँग छ भनेर भन्ने पनि साथीहरू आए, लगाएर जाँदा त म पनि सक्थेँ नि त्यो होइन, तर गइनँ, मलाई मनै लागेन। अनि परमेश्वर आउन्जेलसम्म हामी स्थिर बसौँ।
संसारले आज हामीलाई थुप्रो कुराहरू देखाउँदैछ, झिलिक मिलिक अनि झिलिमिली देखाइरहेको छ। बत्ती वरिपरि बत्ती सजावटको हरेक हरेक किसिमका बत्तीहरू देखाउँदैछ। बत्तीभित्र हैन के भन्छ नि, एउटा यहाँनिर प्रकाशको पुस्तकमा लेखेको छ, के भन्छ, निटोलाइजमको शिक्षा, बत्तीभित्र चाहिँ नि निटोलाइजमको शिक्षा आज हामीहरूलाई लुकाएर बत्तीमा जडान गरिरहेको छ उसले। हेर्दाखेरि त झिलिकमिलिक छ, त्यहाँभित्र चाहिँ अर्कै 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 हुन्छ। त्यस खालको शिक्षामा नजाउँ आज हामी। अनि परमेश्वरले भन्नुभएको उहाँको रिसमा, उहाँको क्रोधको दिनमा, अन्तिम दिनमा उहाँले फैसला गर्ने दिनमा, न्याय गर्ने दिनमा चाहिँ तपाईँ र मैले गरेको निर्णयले चाहिँ आज उहाँको रिसको दन्केको त्यो आगोमा भट्टीमा पर्नुभन्दा चाहिँ बरु अहिले चुप्प लागेर परमेश्वरको समयलाई कुरौँ, परमेश्वरको आउने दिनलाई हामी कुरिराखौँ। यो आज तपाईँ र मैले पछ्याउनु पर्ने कुरा चाहिँ यो हो। तपाईँ र मैले गर्नुपर्ने निर्णय चाहिँ यो हो। मानिसहरूले घरिघरि हामीलाई बौला पनि भन्दै होला नि, होइन? शनिबार पनि सेवा गएको छ, आइतबार पनि गएको छ, बिहिबार पनि गएको छ, होइन? अनि त्यहाँबाट शुक्रबार पनि जुममा बसेको छ बिहान बिहानै भनेर अघि बिहान एउटा मेरो साथीले भन्दै थियो कि के पायो तिमीले भनेर भनेको थियो। पाउनु त केही पनि पाएको छैन, अहिले त केही पनि पाएको छैन। जुन दिन परमेश्वरको क्रोध दन्किन्छ नि, हो त्यो दिन पाउँछौ। तपाईँ र मैले आजको निर्णयले, आजको हिँडाइले परमेश्वरसँगको एउटा परमेश्वरको उपस्थितिमा हामी बस्दै गर्दाखेरि चाहिँ अहिले केही पनि पाउँदैनौँ, तर परमेश्वरको जुन दिन आउँछ नि त्यो दिनमा चाहिँ परमेश्वरले तपाईँ र मलाई असल निर्णय गरिस् भनेर दानियललाई जसरी अघि सिंहको खोरबाट झिक्नुभयो, जसरी रुथलाई एउटा उच्च घरानामा, संसारभरिकै उच्च घरानासँग उहाँको नाम जोडियो, अनि त्यहाँबाट त्यसरी तपाईँ र मेरो पनि आज नाम जोडिनु पर्नेछ, होइन? हामी दुष्टको मुखबाट हामी बच्नुपर्नेछ, दुष्टका हरेक बन्धनहरूबाट हामी उम्किनु पर्नेछ। समय नजिक छ। र अनि आज तपाईँ र मलाई परमेश्वरको वचनले यही भन्दै हुन्छ। अब यहोशूको पुस्तक 24 को 22 देखि 27 सम्म। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभुका हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। यहोशूले त्यही दिन मानिसहरूसँग करार बाँधे र शकेममा तिनीहरूका निम्ति विधि र विधान बनाए। यी सबै कुराहरू यहोशूले परमेश्वरको व्यवस्थाको पुस्तकमा लेखे। अनि तिनले एउटा ठुलो ढुङ्गा लिएर परमप्रभुका पवित्र स्थान नेरका रुखमुनि स्थापना गरे। यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रो विरुद्धमा साक्षी हुनेछ, किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ। तिनीहरू आफ्नो परमेश्वरप्रति अविश्वासी भयो भने यो तिमीहरूका विरुद्धमा साँची हुनेछ भनेर परमप्रभु परमेश्वरको वचनले भन्नुभएको छ। अनि आज हाम्रो विश्वासीहरूमा पनि अनि परमेश्वरको वचनले भनेअनुसार हैन, म त प्रभुकै लागि जिउने हो, प्रभुकै लागि मर्ने हो भनेर भनिरहेको हुन्छ घरिघरि मन पर्दाखेरि चाहिँ, हैन? अलिकति कमिलाले टोके जति मात्रै असहज होस् त त्यहाँबाट फेरि अनि अर्को बाटो सुरु हुन्छ, अर्को निर्णय गर्न पुगिहाल्छौँ हामी। कस्तो मन भएका मानिसहरू भनेर भन्नु मिल्दैन, हैन? अब यहाँनिर मैले पहिले धेरै पहिलादेखि हैन थुप्रो मानिसहरूसँग आउने जाने जस जोडिने पायौँ। अनि त्यहाँबाट धेरैजना मानिसले भन्नुहुन्थ्यो क्या, ए एबेनेजर मण्डली त जस्तो त छैन नि हो, यो मण्डली पाउनु त हाम्रो त भाग्य हो क्या भनेर भन्ने। ती भाग्य भन्ने मान्छेहरू कहाँ पुगे होला नि यतिखेर भनेर म यसो सम्झिन्छु क्या। त्यतिखेर।
चाहिँ के आवेशमा आएर भने अहिले परिस्थितिहरू बदलिँदै जाँदाखेरि चाहिँ तर त्यो आफैले भनेको कुराहरू चाहिँ बिर्सेर अरू निर्णय गर्न पुगे। मैले भन्नु खोजेको यो होइन कि यो मण्डली छोडेर अर्को मण्डलीमा जानु हुँदैन, घर अब फर्केर नेपाल गइसकेपछि पनि यही मण्डलीसँग मात्रै जोडिराख्नुपर्छ भनेर भन्ने चाहिँ होइन। तर के चाहिँ हो भनेदेखि एटलिस्ट परमेश्वरसँग चाहिँ जोडिराख्नुपर्छ हामी, होइन? परमेश्वरलाई हामीले जुन कुराहरू जुन स्वीकार गरेका छौँ, हामीले ग्रहण गर्दाखेरिको दिनमा त हामीले त शपथ खाएका छौँ नि त, म परमेश्वर बाहेक अरू कुराहरूलाई परमेश्वरलाई मन नपर्ने कुराहरू म गर्दिनँ, तर परमेश्वरले भन्नेका कुराहरू चाहिँ म मान्छु भनेर परमेश्वरको अगाडि हामीहरूले भनेका छौँ कि छैनौँ? छौँ नि, होइन? ग्रहण गर्दाखेरि हाम्रो अगुवाहरूले हामीहरूलाई त्यसै भनेर सिकाउनु भएको थियो। र आज परमेश्वरको वचनले यहाँनिर इजरायलीहरूलाई यहोशूले भन्दै हुन्छ, कसको सेवा गर्ने तिमीहरूले भनेर भन्दाखेरि हामी परमेश्वरकै कुराहरू गर्ने भनेर उनीहरू चाहिँ उफ्रिरहेका छन्। अलि परतिर गएपछि सानो गणगण गरेको छ नि त फेरि, होइन? अनि त्यहाँबाट यहाँनिर यहोशूलाई पनि अनि धर्मर्याउने निर्णय बदली भइहाल्ने खालको भइरहेको छ। अलिकति मास्तिर पढ्यौँ भनेदेखि यहोशूले दोहोऱ्याइ दोहोऱ्याइ सोध्नु भएको छ, तर पनि त्यतिखेर चाहिँ मान्छेहरू उफ्रेर हामी परमेश्वरकै कुराहरू सुन्छौँ नि भनेर उहाँहरूले निर्णय गरेछ। हामीले एकचोटि परमेश्वरको काम गर्छु भनेर निर्णय गरिसकेका छौँ भनेदेखि, परमेश्वरको सेवाहरू गर्छौँ भनेर निर्णय गरिसकेका छौँ भने किन हामी फेरि बदलिने त? किन मानिसहरूको मन चाहिँ परिवर्तन भइरहेको छ? कारण किन भन्दाखेरि चाहिँ दुष्टले हाम्रो निर्णयलाई खोज्न खोज्छ। दुष्टले घरिघरि हाम्रो विचारसँग खेलबाड गरेर हाम्रो विचारलाई परिवर्तन गरिदिनु खोज्छ अनि देखाउँछ, उसले राम्रो कुराहरू देखाउँछ, होइन? गुडिया देखाउँछ, त्यसबाट त्यो गुडियामा हामी मक्ख, गुडिया वास्तवमा पुत्ला हो। पुत्लाको अगाडि पुत्ला बोल्दैन अनि पुत्लाले हामीलाई सहायता गर्न सक्दैन। फेरि उही त एउटा निर्जीव वस्तु हो, के सहायता गर्छ र? त्यस्तै मानिस पनि आज जुन निर्णय गरेका छौँ हामीहरूले परमेश्वरको सेवा गर्छौँ भनेर, सानो सानो कुराहरू आउँदाखेरि हामी निर्णय नबदलौँ। यो तपाईँ र मैले गरेको निर्णय चाहिँ परमेश्वरले देखिराख्नु भएको छ र अनि त्यो निर्णयबाट हामी, यो निर्णयबाट हामी अर्को निर्णय लिन पुग्यौँ भनेदेखि परमेश्वरको सेवा गर्छौँ भनेर हामी लागि परेका छौँ नि अहिले, होइन? हामी सबैजना यहाँ छौँ। अब भोलिको दिनमा गएर अनि फेरि हामीले यो कुराहरूलाई छोडेर हिँड्यौँ भनेदेखि चाहिँ परमेश्वरको न्यायको दिनमा उहाँको दन्केको आगोमा, अघि हामीले पढ्यौँ नि सपनिया 3:8 र 9 मा, त्यो दिनलाई कुर्ने व्यक्ति हुनुपर्दछ हामी। त्यो दिन आउँछ, अवश्य आउँछ, अन्तिम दिन अवश्य आउँछ। तर त्यो दिनमा चाहिँ तपाईँ र म कस्तो निर्णय लिएर अगाडि बढिरहेका हुन्छौँ? परमेश्वर प्रभु येशू ख्रीष्ट आउँदाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ कस्तो अवस्थामा भेट्नुहुन्छ? ओप्रा जस्तो कि रुथ जस्तो? समस्याहरू आउँदै गर्दाखेरि पनि रुथ चाहिँ पछि हटिनन्। गयो, जान्छु भनेपछि जान्छु जान्छु, सासूसँग गइन् त, सासूसँग गइन् मात्रै होइन, सासूलाई पनि एउटा उसले तितो भएको सासूको जीवनलाई मिठोमा परिणत गरिदिन्। तपाईँ र मेरो जीवनबाट पनि हाम्रो परिवार चाहिँ एउटा मिठो भएर गाउँको समाजको एउटा उदाहरणीय भएर जिउनु पर्दछ भनेदेखि चाहिँ रुथको जस्तो जीवन जिउँ, होइन? जीवन जिउने कोसिस गरौँ। हुन्छ। अब योएल 3:12 देखि 16 सम्म। जातिहरू सुरिउन् र योसोपातको बेसीमा अघि बढुन्, किनकि त्यही नै म चारैतिरका जाति जातिको न्याय तिनलाई बस्नालेछु। हँसिया चलायो, किनकि कटनीको समय भइसकेको छ। आओ दाखहरू फुल्लन, किनकि दाखको कोच भरिएको छ र पापीहरू भरिएर पोखिँदैछन्, उनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अँध्यारो हुनेछ र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु सियोनबाट गर्जनु हुनेछ र यरूशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थल, इजरायलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। आमेन, आमेन। अनि तपाईँ र मेरो निर्णयले चाहिँ आज उहाँ चाहिँ हाम्रो निम्ति के हुनुहुन्छ? गढ हुनुहुन्छ। र उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ के हुनुहुन्छ? शरणस्थल हुनुहुन्छ। यो दिनहरू आउँदैछ। अनि सूर्य र चन्द्रहरू पनि थरथरी काम्ने दिनहरू आउँदैछ। त्यतिखेर चाहिँ तपाईँ र मेरो निर्णयले नि, आजको निर्णयले त्यो दिन चाहिँ तपाईँ र मलाई बचाउनेछ। जसरी दानियललाई बचाए नि, त्यसरी नै उहाँले पनि म एक दिन सिंहको खोरमा जाकिन्छु भनेर उहाँले पहिला त्यो अशुद्ध खानेकुराहरू खान्न भनेर भनेको चाहिँ होइन होला, जानेर चाहिँ भनेको होइन होला, तर परमेश्वरको डर चाहिँ मैले मान्नुपर्छ। मैले परमेश्वरले नखा भनेको कुरा चाहिँ खानु हुँदैन, मैले नजा भनेको कुरा चाहिँ गर्नु हुँदैन भनेर उहाँले त्यो डिसिजन गर्नुभयो र परमेश्वरले त्यतिखेरको समयमा उहाँलाई बचाउन सक्नुभयो। आज तपाईँ र मैले पनि यो डिसिजन गर्नुपर्नेछ कि, यो निर्णय गर्नुपर्नेछ कि परमेश्वरको विरुद्धमा गरिने कार्यहरू, परमेश्वरलाई मन नपर्ने कार्यहरू, परमेश्वरले नगर भनेको कुराहरू नगर्नलाई हामी तपाईँ र म आज खडा हुनुपर्नेछ। अनि त्यो दिन तपाईँ र मेरो शरणस्थल र ढाल चाहिँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँ र मैले अहिले नै यो निर्णय गरेर अगाडि बढ्न सक्यौँ र हाम्रो निर्णय बदल्यौँ भनेदेखि चाहिँ परमेश्वरले त्यो दिन फेरि अनि जसरी त्यो दानियललाई सिंहको खोरमा हाल्नको निम्ति जुन अरू सिपाहीहरू गएका थिए नि, उहाँहरू मात्रै होइन तर उहाँको परिवारलाई नै हालिदियो भनेर भन्छ क्या वचनले चाहिँ। परिवारलाई नै हालिदियो अरे, अनि परिवारलाई नै सिंहले चाहिँ खराब कुरूप बनायो भनेर भन्छ। कस्तो मजाले। अनि हाम्रो परिवारलाई पनि आज हामीले गरेको निर्णयले असल निर्णय चाहिँ गर्न सकेनौँ भनेदेखि हाम्रो परिवार चाहिँ आज बर्बादीमा हुन पुग्दछ। तर तपाईँ र म आज हाम्रो परिवारलाई पनि बचाउनको निम्ति पनि हामी हेऱ्यौँ। मानिसहरूको हुडहुडीमा लाग्नु हुँदैन, मानिसहरूको बाहुलीलाई हेर्नु हुँदैन। आज हामी सङ्ख्यालाई हेर्नु हुँदैन। हामीले सङ्ख्यालाई हेर्ने हो भनेदेखि त नि के भन्छ भनेदेखि आज संसारको कुरा अनुसार हेर्ने हो भनेदेखि त नि बहुमतको कदर भन्छ नि, बहुमतले केही पनि गर्दैन, तर गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। मानिसले त केही पनि गर्न सकेन, अघि राजाले त बचाउन सकेन होइन, राजाले त्यही आफैले बनाएको कानुनलाई त उसले बदल्नु सकेन। र अनि त्यहाँबाट दानियललाई, तर दानियलले गरेको निर्णयद्वारा चाहिँ परमेश्वरले दानियललाई बचाउनु भयो। अब म अन्तिममा पुगेँ। मर्कुस 14 को 63 अध्यायदेखि 65सम्म है त, 14 अध्यायको 63 पददेखि 65सम्म। यहाँनिर के लेखेको छ भने, तब प्रधान पुजारीले आफ्नो वस्त्र च्यातेर भने, हामीलाई अरू साक्षीहरूको के के दरकार पर्यो र? तिमीहरूले ईश्वर निन्दा त सुनिहाल्यौ, तिमीहरूको के विचार छ? अनि तिनीहरू सबैले उहाँलाई मृत्युको दण्डको योग्य ठहराए कि अनि कोही कोहीले उहाँलाई थुक्न लागे र उहाँको मुख छोपेर उनलाई थप्पड हानेर भने, अगमबाणी बोल्न। त्यसपछि पहरादारले उहाँलाई आफ्नो जिम्मामा लिए र उहाँलाई मुक्का हाने। यो कसलाई भनेको थियो? येशू ख्रीष्टलाई भनेको थियो। येशू ख्रीष्टलाई चाहिँ त्यो भिडले चाहिँ भिडमा चाहिँ येशू ख्रीष्टलाई सोधिँदै थियो। अनि येशू ख्रीष्टको उत्तर चाहिँ के हुँदै थियो भने, म हुँ, अनि तपाईहरूले मानिसहरूको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूका साथमा आइरहेको देख्नुहुनेछ भनेर भन्दाखेरि चाहिँ मानिसहरू क्रोधित भएका थिए त्यहाँनिर। अनि त्यहाँको प्रधान पुजारीहरूले भिडलाई सोधेको थिए एकपल्ट, यो मानिसलाई के गरौँ हामी भनेर भन्दाखेरि चाहिँ भिडले एउटा निर्णय दियो, उहाँलाई ईश्वर निन्दा गरेको आरोपमा उहाँलाई मृत्युदण्ड दिउँ भनेर भन्दै थियो त्यो भिडले। तर मृत्युदण्ड दिन त्यस्तो के काम गर्नुभएको थियो येशू ख्रीष्टले? केही पनि गर्नुभएको थिएन। तर पनि उहाँलाई मृत्युदण्ड दिने निर्णय कसले दियो भन्दाखेरि चाहिँ मानिसहरूले दिए। मानिसहरूले दिएको निर्णयले चाहिँ प्रधान पुजारीले फेरि उता सिपाहीहरूको हातमा सुम्पिएको। अनि त्यहाँबाट सिपाहीहरूको हातमा सुम्पेपछि प्रभु येशू ख्रीष्टलाई मृत्युदण्ड दिनेसम्म उहाँहरू पछि हटेनन्। तर त्यो निर्णयले, त्यो मानिसहरूको त्यो निर्णयले चाहिँ नि के गर्यो भन्दाखेरि चाहिँ आफैले आफैलाई लाजमा पार्यो। त्यो कुराहरूले चाहिँ परमेश्वरको विरुद्धमा बोलेको भनेर उनीहरूले त्यो कुराहरू भन्दै थिए नि, जुन कुराहरू भन्दै थिए, तर त्यही कुराहरू सेम कुराहरू तिनीहरूले गर्दै थिए। परमेश्वरको विरुद्धमा नि ती मानिसहरूले काम गरिरहेका थिए। र अनि परमेश्वरलाई प्रभु येशू ख्रीष्टलाई बचाउनु नै भयो, हैन? प्रभु येशू ख्रीष्ट चाहिँ मानिस जातिको पाप धुनको निम्ति आउनुभएको थियो। प्रभु येशू ख्रीष्ट ईश्वर हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टलाई मानिसहरूले चिनेका थिए भनेदेखि त उनीहरूले उहाँको पछि लागेर हिँड्नुपर्ने थियो। तर नचिनेर गलत निर्णयहरू गरेर ती सिपाहीहरू, अधिकृतहरू, हैन, त्यहाँको मुख्य मुख्य मानिसहरू सबै भ्रममा परे, सबै भ्रममा परे। अनि त्यसको परिणाम देखे उनीहरूले। अनि त्यो चाहिँ एउटा गलत निर्णय थियो उनीहरूको। अनि अब म अहिले एउटा अन्तिम पद पढेर आजको वचनलाई यहाँनिर राख्दछु। 2 कोरिन्थी 4:16-18 के लेखेको छ भनेदेखि प्रभु येशू ख्रीष्टको बारेमा छ। यहाँ पनि 16देखि 18सम्म के लेखेको छ भनेदेखि यहाँनिर, यसै कारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्र मनुष्यत्व नाश हुँदै गए तापनि हामी आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य चाहिँ अनन्तसम्म रहिरहन्छ। आमेन, आमेन। अघि जसरी मर्कुसको पुस्तकमा दृश्य कुराहरूलाई हेरेर ती मानिसहरूले, त्यो भिडले निर्णय गरे नि, तर दृश्य कुराहरूले के गर्यो भन्दाखेरि चाहिँ गलत गरी पठायो। दृश्य कुराले चाहिँ गलत गरी पठायो। तर हामी चाहिँ अदृश्य कुराहरूलाई हेर्ने मानिसहरू हौँ। अदृश्य कुराहरूमा हामी जुन कुराहरू परमेश्वरले भन्नुभएको छ ती कुराहरूलाई विश्वास गरिकन हामी त्यो कुराहरूमा हामी विश्वास गरिकन निर्णय गर्ने मानिसहरू हौँ। तर आज मान्छेहरूले, परमेश्वरलाई चिनेकै मान्छेहरूले पनि दृश्य कुराहरूलाई मात्रै मैले सेवा गरेर चाहिँ के पाउँछु, मैले सङ्गति गरेर चाहिँ के पाउँछु, मैले प्रार्थना गरेर चाहिँ के पाउँछु भनेर हाम्रो एउटा सोचाइ छ। म निको मात्रै हुने हो, चङ्गाइ मात्रै हुने हो, म आशिषित मात्रै हुने हो, म धनी मात्रै हुने हो, अनि म फलिफाप मात्रै हुने हो भनेर कति विश्वासीहरूले चाहिँ त्यो कुराहरू मात्रै सोचिरहेको हुन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो कुरा त दिनु नै हुन्छ, परमेश्वरले त्यो कुरा त दिनु नै हुन्छ, तर तपाईँ र मलाई अनन्तसम्म डोर्याउने बाचा पनि गर्नुभएको छ, अनन्त जीवन दिने निर्णय गर्नुभएको छ। अनि त्यो अनन्तको जीवन चाहिँ तपाईँ र मैले अहिले देखेका छैनौँ, तर परमेश्वरले जुन दिन दिनुहुन्छ नि त्यो दिन चाहिँ तपाईँ र मैले अहिले गरेको डिसिजनले, तपाईँ र मैले अहिले गरेको सेवकाईले, तपाईँ र मैले अहिले गरेको निर्णयले चाहिँ त्यो दिन अनन्तसम्म तपाईँ र मलाई परमेश्वरसँग रहिरहनलाई दिँदछ। आज गरेको डिसिजनले तपाईँ र मलाई अनन्तसम्म डोर्याएर लानेछ। तपाईँ र मैले यदि असल निर्णय गरेको छौँ भनेदेखि, तर खराब निर्णय गरेर अघि जसरी प्रभु येशू ख्रीष्टलाई यो मानिसलाई चाहिँ ईश्वर निन्दाको नाउँमा, ईश्वर निन्दा गरेको बहानामा अनि ईश्वर निन्दा गर्दैछ यसले भनेर त्यो निर्णय गर्न पुगे त्यो भिडले। आज हामी भिडले जता भन्यो त्यतै नकुदौँ, तर परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुरा सुनौँ, त्यस पछाडि हामी निर्णय गरौँ। आमेन, आमेन। तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्नुभएका कुराहरूप्रति अनि परमेश्वरले गर्नुभएका कामहरूप्रति आकर्षित भएर हामी अगाडि बढ्नुपर्दछ। तर मानिसले भनेको भिडको कुरा सुनेर होइन। मानिसले भने नि त अघि यो मान्छेलाई चाहिँ ईश्वर निन्दाको योमा अब हाल्नलाई हामीहरूलाई कुनै उयो नै भएन, कुनै ठुलो कुरै भएन भनेर भनेको थियो। तर प्रभु येशू ख्रीष्टले बादलको सवारीमा एक दिन तिमीहरूले देख्नेछौ भनेर भन्दाखेरि चाहिँ ईश्वरको निन्दा भएको थिएन त्यहाँनिर चाहिँ। उहाँ चाहिँ सत्य बोल्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ साँचो हुनुहुन्थ्यो, उहाँ चाहिँ साँचो निर्णय गरेर अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि आज तपाईँ र मेरो पनि निर्णय त्यो हुनुपर्दछ। आज तपाईँ र मैले गरेको निर्णयले पनि हामीहरूलाई अनन्तसम्म लगेर जानुपर्दछ। अनन्तसम्म अनन्त राज्यमा प्रवेश गर्नको निम्ति प्रवेश पत्र हामीहरूले पाउने हुनुपर्दछ। तपाईँ र मेरो सर्टिफिकेट स्वर्गको सर्टिफिकेट प्राप्त गर्नको लागि चाहिँ नि संसारको कुराहरूलाई खोज्दा हुँदैन, संसारको भिडको पछि लाग्दा हुँदैन, संसारको भिडले भनेको कुराहरू सुन्दा हुँदैन, तर अनन्त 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 जीवन दिने परमेश्वरको कुरालाई सुन्नु पर्यो, परमेश्वरको वचनलाई मान्नु पर्यो। परमेश्वरको वचनले जे कुराहरू भन्नुहुँदछ त्यो कुराहरूको निर्णय, त्यो कुरा चाहिँ हाम्रो जीवनमा हामीले लागू गर्ने डिसिजन गर्नु पर्यो। र अनि त्यस पछाडि हामी अनन्त अनन्तसम्मको लागि हकदार हुनेछौँ। जसरी अघि रुथ एउटा अनन्त जीवनसम्म उहाँले एउटा जुन एउटा परिवारको एउटा नामसँग जोडियो, उहाँ नामसँग जोडिएर अहिले पनि हामी त्यो कुराहरू देख्न पाउँछौँ, सुन्न पाउँछौँ, हेर्न पाउँछौँ। त्यहाँबाट हामी शिक्षा अनि साँची आएर यता येशू ख्रीष्टले साँची हुनुभयो नि त। त्यत्रो मानिसहरूको बिचमा सत्य बोलेर उहाँ साँची हुनुभयो। मारे त मारे के भयो र, 3 दिनमा फेरि बौरेर उठिहाल्नु भयो त। परमेश्वरले उहाँलाई पृथ्वीमा छोडेर त राख्नु भएन नि त। साँचो बोल्नुभयो, साँची हुनुभयो। रुथ अघि साँचो बोलेर साँचो कुराहरूमा अगाडि बढिन्, उसले पनि एउटा पहिचान बनाइन् र अनि त्यहाँबाट परमेश्वरसँग जोडिन पुग्यो। आज तपाईँ र म पनि हाम्रो निर्णयले, आज तपाईँ र मेरो निर्णयले हाम्रो परिवारलाई, हामीलाई, हाम्रो समाजलाई के कुराहरूमा डोर्याइरहेका छौँ हामीहरूले, त्यो कुराहरूले फरक पार्दछ। र आजको वचनले तपाईँहरूलाई यही।